नमस्कार, कार्यक्रम सुशासन सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले विशेष गरी सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समेट्दै आएका छौँ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल मङ्सिर 2 गते अस्थायी प्रहरी पोस्ट कठुरधारा महोत्तरीका प्रहरी सहायक निरीक्षक ब्रिजेश प्रसाद चौधरी उप नेपाल भारत सीमा बजारबाट घरमा प्रयोग गरिने सामान खरिद गरी ल्याउन सहज गरिदिन्छु भनी 32,100 घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। सोही मितिमा गोरखापत्र संस्थानका तत्कालीन उपसम्पादक वासुदेव पोखरेल र त्रिभुवन विश्वविद्यालयका तत्कालीन परीक्षा प्रशासन महाशाखा प्रमुख वैकुण्ठ प्रसाद थपलिया उप नक्कली तथा झुटा शैक्षिक प्रमाणपत्र पेश तथा प्रमाणीकरण गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। यसैगरी उक्त मितिमा मालपोत कार्यालय पर्साको रजिस्ट्रेसन फाँट खका तत्कालीन फाँटवाला मदन प्रसाद गुप्ता उप उठाएको राजस्व दाखिला नगरी हिनामिना गर्ने तथा महत्त्वपूर्ण सरकारी अभिलेख कागजात र प्रमाणहरू नष्ट गरेको पुष्टि हुन आएकाले 77,86,816 रुपियाँ बिगो कायम गरी विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले 2076 साल मङ्सिर 4 गते श्री राष्ट्रिय प्राथमिक विद्यालय साविक लक्ष्मी निवास गाविस वडा नम्बर 8 धनुषाकी शिक्षक सङ्गीता कुमारी महतो र जनता माध्यमिक विद्यालय सुक्रौली नवलपरासीका विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष पूर्णवासी यादव अहिर उप नक्कली तथा झुटा शैक्षिक प्रमाणपत्र पेश गरी लाभ लिई भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। सोही मितिमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड अञ्चल कार्यालय विराटनगरका तत्कालीन कार्यालय प्रमुख नवीन चन्द्र झा, तत्कालीन प्रमुख सहायक दिलचन्द्र राई र जुनियर सहायक खगेन्द्र बस्नेत उप सार्वजनिक संस्थानलाई गैरकानुनी हानि पुर्याउने कार्य गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। आयोगले मङ्सिर 5 गते कञ्चनपुर इलाका प्रहरी कार्यालय गड्डा चौकीमा कार्यरत प्रहरी जवान दीपक चौधरी उप भारतको बनारसबाट मालसामान क्याटरिङ गरी ल्याउने क्रममा भन्सार शुल्क तिरिसके पश्चात पनि शुल्क बाहेकको रकम सेवाग्राहीसँग घुस रकम 5,000 लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको छ। आयोगले मङ्सिर 6 गते जिल्ला अदालत पश्चिम रुकुम मुसिकोटमा कार्यरत नायब सुब्बा रमेश कुमार खड्का, शिक्षा विकास निर्देशनालय प्रदेश नम्बर 5 बुटवल रूपन्देहीमा कार्यरत सब इन्जिनियर सन्दीप पौडेल र मतियारका रूपमा प्रयोग गरिएका जेसीबी चालक विक्रम बस्नेत उप छुट्टा छुट्टै विषयमा घुस लिएको अभियोगमा विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 साल मङ्सिर 3 गते ललितपुर महानगरपालिका वडा नम्बर 28 का इन्जिनियर महेन्द्र महर्जनलाई सेवाग्राहीको घरको निर्माण सम्पन्न प्रमाणपत्र दिन 10,000 घुस बापतको रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। यसैगरी सोही मितिमा मोरङ जहादा गाउँपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष उमेश कुमारले ग्राभेल सडक निर्माण योजनाको सम्झौता गरी कार्यान्वयन लगायतका कार्यमा सहजीकरण गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग 21,000 घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 76 साल मङ्सिर 5 गते नेपाल विद्युत प्राधिकरण कलैया वितरण शाखा बारामा कार्यरत इलेक्ट्रिक हेल्पर राजदेव महतो कोइरीलाई नयाँ विद्युत मिटर जडान गर्नका लागि सिफारिस गरिदिने भनी सेवाग्राहीसँग 9,000 घुस बापतको रकम लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। आयोगले 2076 साल मङ्सिर 6 गते भूमि सुधार तथा मालपोत कार्यालय सिराहामा कार्यरत निमित्त कार्यालय प्रमुख रामबाबु मण्डलले उच्च अदालत जनकपुर राजविराज इजलासको पुनरावेदनमा विचाराधीन रहेको मुद्दाको सिलसिलामा सेवाग्राहीको नाममा कायम हुन आएको खुल्ने निर्णयसहितको माग भएको कागजातहरू उपलब्ध गराउन सेवाग्राहीसँग 5 लाख घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 5 वर्षीय रणनीति निर्माणको क्रमलाई अन्तिम रूप दिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले निर्माण गर्न लागेको 5 वर्षीय रणनीतिको अन्तिम छलफल स्वरूप विभिन्न मन्त्रालयका सचिव र सरकारी उच्च पदस्थ अधिकारीहरूसँग छलफल गरेको छ। छलफलका क्रममा विभिन्न मन्त्रालयका सचिव र उच्च पदस्थ अधिकारीहरूले आयोगको रणनीतिलाई फरक ढङ्गले समय अनुकूल परिमार्जित गर्दै परिष्कृत गर्दै अहिलेको नयाँ ढङ्गबाट अगाडि बढाउनका लागि सुझाव दिनुभएको छ। सुझावलाई रणनीतिमा समावेश गर्दै अगाडि बढ्ने आयोगले बताएको छ। अब प्रस्तुत छ सोही छलफलमा आधारित एक सामग्री। अख्तियार दुरूपयोग अनुसन्धान आयोग आफ्नो 5 वर्षीय रणनीतिलाई अन्तिम रूप दिने तयारीमा जुटेको छ। अख्तियारको संस्थागत रणनीतिलाई अन्तिम स्वरूप दिने क्रममा विभिन्न सरकारवाला विज्ञहरूसँग छलफल र अन्तर्क्रिया गरेको छ। यसै क्रममा आयोगले मिति 2076 साल मङ्सिर 4 गते बुधबार विभिन्न मन्त्रालयका सचिव तथा उच्च पदस्थ अधिकारीहरूसँग पनि अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रियामा आयोगले निर्माण गरिरहेको संस्थागत रणनीतिलाई थप प्रभावकारी र कार्यान्वयनमा सहज कसरी बनाउने भन्ने बारेमा छलफल भएको थियो। कार्यक्रममा आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले भ्रष्टाचार नेपालको सन्दर्भमा सबैभन्दा ठूलो चुनौती र समस्या रहेको भन्दै यसको अन्त्यका लागि सबै निकायबीच समन्वय र सहकार्य हुनुपर्ने धारणा राख्नुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आयोगले अन्तर्निकाय सञ्जाल विस्तार गर्दै अगाडि बढ्ने बताउनुभयो।
मनी लन्ड्रिङ डिपार्टमेन्टसँग इन्फर्मेसन एक्सचेन्जको लागि एउटा समझदारी गरेका छौँ हामीहरूले। अब महालेखाको वार्षिक प्रतिवेदन हाम्रो अब त्यसलाई रेफरेन्सकै रूपमा नलिए पनि सूचनाको रूपमा चाहिँ आयोगले सहर्ष ग्रहण गरेका छ र त्यसमा औँल्याइएका निकै विषयहरू विस्तृत अनुसन्धानभित्र प्रवेश पनि गरेको छ। आयोग चाहिँ त्यसरी गएको छ। अब एउटा राम्रो सुझाव मलाई के लागेको छ भने अब यसको एउटा नेटवर्क, चाहे त्यो फर्मल नेटवर्क होस् अथवा इन्फर्मल नेटवर्क हो, त्यो बनाएर अब राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण सधैँ सबै नै हामीसँग चाहिँ निकटतम सम्पर्क र समन्वयमै रहिराखेको चाहिँ हो अनौपचारिक रूपमा। त्यसलाई औपचारिक स्वरूप पनि दिनुपर्छ भने आयोग त्यसका लागि चाहिँ तयार छ। आगामी दिनमा आयोगले त्यस विषयमा ध्यान दिनेछ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ।
यसैगरी प्रमुख आयुक्त घिमिरेले पछिल्लो समय भ्रष्टाचार गर्ने प्रवृत्तिमा भिन्नता आएको बताउनुभयो। उहाँले भ्रष्टाचारको प्रवृत्तिको पहिचान, तथ्यहरूको सङ्कलन र कारबाहीमा आयोग सचेत रहेको बताउनु भएको छ।
घुस खाने मोडालिटी पनि परिवर्तन भएको छ। कोही अब फलफुल किनाउने र पैसा पेमेन्ट गर्न लाउने सेवाग्राहीलाई त्यस्तो पनि भिडियो छ हामीसँग। अर्को चाहिँ ब्याङ्कमा अर्कै व्यक्तिको खातामा जम्मा गर्दै र भाउचर घुस खाने त्यो खालको पनि देखिया छ। त्यसपछि अब पैसा लिन सकेको तर अडियो कम्युनिकेसन चाहिँ सबै हामीसँग भएकोले त्यो करप्सन एटेम्प्टमा ल्याएर थुनिदिया पनि छौँ। फेरि हामीले त्यो पनि गरेका छौँ। खालि पैसा खाउन्जेलसम्म यसले पैसा लियोस् भनेर पर्खेर बल्छी थापेर बसिराख्ने खालको सोच चाहिँ हाम्रो छैन। हामीलाई कानुनले जे दिएको छ हाम्रो जुरिस्डिक्सनभित्र त्यसलाई चाहिँ हामीले इफेक्टिभली कार्यान्वयनको दिशामा चाहिँ लगिराखेको।
उहाँले विभिन्न जिल्लामा स्थापना भएका भ्रष्टाचार विरुद्धका नागरिक निगरानी संस्थाहरूको उपलब्धि र प्रभावकारिताको समीक्षा गरेर थप जिल्लाहरूमा पनि यस्ता संस्थाहरू गठन गर्दै अगाडि बढ्ने योजना रहेको जानकारी समेत दिनुभयो।
यो सिटिजन जुरीको बारेमा अब अहिले चाहिँ हामी पाइलटिङको फेजमा छौँ, तर अब एउटालाई लिएर सबैलाई सबैतिर जनरलाइज गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर यसको सकारात्मक पृष्ठपोषण नै हामीलाई प्राप्त भइराखेको छ र आयोगले यसलाई एसेसमेन्ट पनि गर्ने सोच पनि बनाइराखेको छ। अब कतिको प्रभावकारिता रह्यो भन्ने हिसाबमा अब काहीँ अलिअलि फाइनेन्सियल सपोर्ट आयोगले गरेको छ, काहीँ त आएको पैसा हामीलाई किन चाहियो, हामी नै आफै काम गर्छौँ नि भन्ने खालको एप्रोच पनि कतिपय ठाउँहरूबाट आएको चाहिँ हो। अब त्यसबाट के लेसन आयोगले प्राप्त गर्छ र कसरी विस्तार गर्दै जाने यसलाई चाहिँ अरू ठाउँहरूमा भन्ने कुरामा आयोगले आफ्नो रणनीति र क्रिया कार्यक्रमहरू आगामी दिनमा निर्धारण गर्दै जानेछ भन्ने कुरा मैले निवेदन गर्न चाहेँ।
आयोगका आयुक्त डाक्टर गणेशराज जोशीले आयोगले निर्माण गर्न लागेको रणनीतिले आयोगको कार्य सम्पादन थप व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विभिन्न चरणमा छलफलका क्रममा आएका सुझावहरूलाई व्यवस्थित गर्दै रणनीतिलाई थप प्रभावकारी बनाउने बताउनुभयो।
अब वास्तवमा यो हामीले राखेको चाहिँ अब केही एजम्सनहरू र त्यो एजम्सनहरू भ्यालिड रहेसम्म as long as it prevails, होइन, they prevail, त्यो चाहिँ अब रियालिटीमा ट्रान्सलेट हुन्छ भन्ने एजम्सन नै हो। अब केही अनरियलिस्टिक पनि होला, अघि आयो अलि एम्बिसियस पनि भयो कि अरूले गर्नुपर्ने चाहिँ तपाईँहरूले नै गरिदिनु भन्न थाल्नुभयो भने त फेरि एचिभमेन्ट नहोला। त्यस कारणले त्यो रिस्कमा हाई रिस्कको चाहिँ भन्छौँ नि हामी, एकदम राख्ने चाहिँ विभिन्न प्यारामिटरहरू छ नि, त्यसमा चाहिँ हामी राखौँला। नराखिकन त भएन फेरि। अब एक त संस्थागत के अरे राष्ट्रिय रणनीति नै आउनुपर्ने, अब त्यसमा पनि संस्थागत राख्दा पनि केही त्यति हामीले उम्मिद गऱ्यौँ भने हामीलाई चाहिँ गाह्रो पर्ला जस्तो पनि लाग्छ। मलाई लाग्छ यहाँले दिएको यो खुराक चाहिँ धेरै छ, यसलाई मन्थन गर्नु चाहिँ हाम्रो पनि अलिकति हामीलाई पनि एउटा टास्क चाहिँ एउटा जटिल टास्क नै हुने हो।
यसैगरी आयोगका अर्का आयुक्त डाक्टर सावित्री थापा गुरुङले विगतमा पनि रणनीति बनेको स्मरण गर्दै ती रणनीतिमा नपरेका कुराहरूलाई अहिले बन्न लागेको रणनीतिमा समेट्ने प्रयास गरिएको बताउनुभयो। संस्थागत सञ्जाल विस्तारसँगै अन्तर्निकायका समन्वय गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने उहाँको विश्वास थियो। उहाँले सबै निकायहरूले आआफ्नो जिम्मेवारी पूरा गर्न सक्ने हो भने अनियमितता र भ्रष्टाचार जस्ता अपराधहरू नहुने बताउनुभयो।
विगतमा भएको तीनवटा रणनीतिहरूले समेट्न नसकेका कुराहरूलाई यसले समेट्न खोजेको छ, जुन हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, जसले संस्था नै बलियो हुने र संस्थामा काम गर्ने अनुसन्धान अधिकृतहरूले वैज्ञानिक र भरपर्दो अनुसन्धान गर्ने त्यस्तो प्रणाली विकास गर्छ र संस्थागतकै भित्र आयोग र अन्य संस्थाहरूको बिचमा पनि एउटा बलियो भ्रष्टाचार मुक्त समाज निर्माण गर्नेतर्फ बलियो कार्यगत एकता गर्न सक्छ।
छलफल कार्यक्रममा आयोगका सचिव महेश्वर नेउपानेले आयोगले निर्माण गरिरहेको रणनीति आयोगको रणनीति रहेको भन्दै राज्यले अगाडि सारेको शून्य सहनशीलताको अवधारणालाई उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले आयोगले आफ्नो पूर्ण क्षमतालाई प्रयोग गर्दै आम सेवाग्राहीहरूलाई कसरी छिटो, छरितो र पारदर्शी सुशासन युक्त सेवा प्रवाह गर्न सकिन्छ भन्ने मानसिकताका साथ अगाडि बढेको बताउनुभयो।
आयोगको चाहिँ आफ्नै ग्रिपमा मात्र छैन, अब मन्त्रालयहरूले त्यही किसिमको चाहिँ अनि विभागहरूले, कार्यालयहरूले भन्नाले समग्र सरकारी संरचनाले त्यो किसिमको चाहिँ अब सर्भिस डेलिभरीमा डुइङ बिजनेसलाई चाहिँ इज बनाउने कुरामा चाहिँ सपोर्ट गरेनन्, आफ्ना रणनीतिहरूलाई, आफ्ना नीतिहरूलाई, आफ्ना ऐन कानुनहरूलाई सामयिक बनाएनन् भने त त्यो फेरि त्यसले त चाहिँ अर्थ राख्दैन। त्यसैले ती सबै कुराहरू सुधार भएपछि मात्र अनि त्यो चाहिँ सिबिआईको इन्डेक्समा पनि सुधार हुने रहेछ। हुन त अब चाहिँ डुइङ बिजनेसको चाहिँ 16वटा केहीमा हामीले यो पटकको रिपोर्टमा चाहिँ केही प्रगति त प्राप्त भएको छ। ती चाहिँ सबै मन्त्रालयहरूले पोलिसीदेखि लिएर सर्भिस डेलिभरीदेखि लिएर रेगुलेसनका कामहरूमा सुधारको कुराहरू, भ्रष्टाचार नियन्त्रण र न्यूनीकरणको कुराहरूमा चाहिँ आत्मसात गरिदियो भनेदेखि अब त्यस्ता त्यो हाम्रो ओभरअल ऱ्याङ्किङमा चाहिँ त्यसले असर गर्ने रहेछ।
यसैगरी कार्यक्रममा गृह सचिव प्रेम कुमार राईले नैतिक शिक्षामा जोड दिँदै त्यसै अनुसार रणनीति बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार बनिसकेको अवस्थामा यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। सचिव राईले अनुचित कार्यको कारवाहीका लागि अहिले आयोगलाई नरहेको अधिकार अब बन्ने ऐन, नियम र कानुनमा समेट्नु पर्नेमा जोड दिनुभयो। अख्तियारमा रहेका र ल्याउनु पर्ने उजुरीको एकीकृत फर्च्यौट गर्ने व्यवस्था गर्नुपर्ने सचिव राईको सुझाव थियो।
तिनटै सरकार भइसकेपछि क्यापासिटी चाहिँ हाम्रो चाहिँ एक्सपान्सन चाहिँ गर्नुपर्ने अवस्था अख्तियारको देखिन्छ। अब 5-7वटा प्रदेशमा त रहला, त्यतिले पनि भ्याउँछ कि भ्याउँदैन। अब स्थानीय सरकारमा जताततै करप्सनको चाहिँ म्याक्सिमम् चाहिँ जड प्रभाव बढेको छ। यो अवस्थामा चाहिँ अब त्यसको एउटा एक्सपान्सनको कुरो छ। दोस्रो कुरो त्यो कर्मचारीको क्यापासिटी बिल्डिङको कुरो छ। जो आयोगमा काम गर्ने कर्मचारी फ्रिक्वेन्टली चेन्ज हुने जुन छ अब यो परिपाटी, यसमा चाहिँ अब एउटा स्पेसलाइजेसनको रूपमा पनि केही चाहिँ नि कर्मचारीहरू राख्नुपर्ने अवस्था हो कि अब त्यहाँ चाहिँ नि स्पेसलाइज जब भएकोले चाहिँ अनुभवी कर्मचारीहरूलाई यहीँ नै रिटेन गर्ने खालको वातावरण या 50% बाहिरबाट ल्याउने, 50% यहीँको चाहिँ नि एउटा आयोगकै चाहिँ नि समूहमा रहने हिसाबमा जानुपर्ने अवस्था हो कि भन्ने पनि एउटा चाहिँ नि अहिले देखिएको अवस्था हो। नभएदेखि गम्भीर रूपमा चाहिँ नि यो चाहिँ नि भ्रष्टाचारले चाहिँ तल व्याप्त भएको छ। हामीले सरकार जति बढाउँदै गएपछि यो खालको अवस्था चाहिँ नि रहेको छ। अर्को चाहिँ मैले देखेको यहाँ चाहिँ नि अब यो एउटा त यहाँ तल आएको छ 12मा एउटा अनुचित कार्यको कुरो पनि आएको छ। गैर सरकारी र निजी क्षेत्रलाई हेर्ने कुरो पनि हामीले ल्याउँछौँ भन्ने चाहिँ अवस्था चाहिँ आएको छ। अब यो अनुचित कार्य नआएसम्म यत्रतत्र काम भएकै छैनन्, काम कसैले गरेकै छैन, तर त्यसलाई हेर्न सक्ने हेर्ने निकाय कोही पनि छैन। कसैले पनि हेर्दै हेर्दैन, उही लेखाले बेर्जो निकाल्ला, महालेखाले हिँड्नेमा पत्रकारले लेख्ला, तर अनुसन्धान कसले गर्ने भन्दा कसैले पनि गर्ने चाहिँ अहिले छैन। त्यसैले हामीले छुट पाइराखेको अवस्था छ। छुट सबैले छुट पाइराखेको छ। काम गरे पनि हुने, नगरे पनि हुने र क्वालिटीको गरे पनि हुने, नगरे पनि हुने, यो खालको सिचुएसन छ। त्यो कारण चाहिँ अनुचित कार्यको चाहिँ दायरा चाहिँ अहिले अनुचित कार्य यहाँबाट झिकेपछि यो खालको परिस्थिति सिर्जना भएको छ। यसलाई कसरी ल्याउने भन्ने कुरो त यहाँ लेखिएको छ, प्रयास गर्ने भनिएको छ, कानुनबाटै ल्याउनु पर्ने देखिन्छ।
छलफल कार्यक्रममा महालेखा नियन्त्रक गोपीनाथ मैनालीले अख्तियारले आम सेवाग्राहीहरूलाई नजिक गराउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले नियामक निकायहरूको सञ्जालीकरण गर्दै हरेक निकायमा राखिने सुशासन डेस्कलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
अख्तियारको डेस्क प्रत्येक मन्त्रालयमा छँदैछ, सुशासन इकाइ अथवा सुशासन गभर्नेन्स युनिट भन्ने छ होला। त्यो निकायलाई चाहिँ एउटा चाहिँ संस्थागत सुशासन प्रवर्धन गर्ने चाहिँ एउटा चाहिँ क्याटलिस्ट पोइन्टको रूपमा हामीले त्यसलाई प्रयोग गर्नुपर्छ। र मैले अर्को कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यहीँ बसोस् भनेर के चाहिन्छ भन्दाखेरि, जस्तो अख्तियार दिवसको दिन चाहिँ यहाँको साथीहरूलाई चाहिँ प्रोत्साहन गर्छ, पुरस्कार भन्दा पनि प्रोत्साहन गर्छ भनौँ, राम्रो काम गर्नेहरूलाई। राम्रो बेस्ट म्यानेजर को हो त नि, किन इन्टिग्रिटी ल्याबले मात्रै छान्ने त? हामीले पनि चाहिँ अहिलेको वर्ष चाहिँ कुनै मन्त्रालयको सचिव वा डिजी वा कुनै व्यक्तिले केही राम्रो गर्यो भनेर चाहिँ उसलाई पनि एक्सलेन्सको एउटा चाहिँ सानो रेकग्निसन गर्ने कुराहरू गर्न पाइयो भनेदेखि उनीहरू स्वाभाविक रूपमा उनीहरू काम त गरिरहेकै छन्, त्यसले पनि अलिकति प्रोत्साहन पाउँछ कि भन्न खोजेँ मैले।
महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता पदमराज पाण्डेले आयोगका कामलाई व्यवस्थित र प्रभावकारी बनाउँदै उपलब्धि हासिल गर्ने गरी काम गर्न विशेष प्रकारको तालिम प्रदान गर्नुपर्नेमा जोड दिनुभयो।
यो चाहिँ हामीले संस्थागत मूल्य र मान्यताको 3.2.10 मा चाहिँ लेखेका छौँ। यो बरु ठिक हो कि भन्ने मलाई लाग्छ। जस्तो भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्वदायी भूमिका भन्ने पनि बरु ठिक हो कि, यो चाहिँ मलाई लाग्यो। र उद्देश्यमा चाहिँ हामीले चारवटा उद्देश्य राख्यौँ र यो उद्देश्य हामीले जसरी राख्यौँ मैले यो प्रायोरिटीको आधारमा होला भन्ने मैले बुझेँ। त्यसो गर्दाखेरि चाहिँ हामीले पहिलो प्रायोरिटी भनेको अनुसन्धान गर्ने र अभियोजन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम हो, त्यो चाहिँ महत्त्वपूर्ण काम हो। तर हामीले सो गर्दाखेरि पहिल्यै तिमीलाई चाहिँ म अब अनुसन्धानै गरिहाल्छु, अभियोजन गरिहाल्छु, ठोकिहाल्छु भन्नुभन्दा पनि पहिला चाहिँ हामी प्रवर्धनात्मक कामबाट सुरु गरौँ न भनेर हामीले देखाउँदा के हुन्छ र? देखाउँदा त हामीले पहिला चाहिँ तिमीलाई प्रवर्धन गर्छौँ, नगर भन्छौँ, भएन भने मात्रै हामी अभियोजन गर्छौँ भन्नेतिर लाग्दा अलिक ठिक हुन्छ कि देखाउँदाखेरि।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जसरी भ्रष्टाचारीहरूको जालो छ त्योभन्दा बलियो गरी भ्रष्टाचार विरुद्धको जालो निर्माणमा लाग्नुपर्ने सुझाव दिनुभयो।
र ओभरअल इम्प्रेसनमा जुन मतलब चाहिँ पर्सेप्सनको कुरा आएको थियो है, अहिले प्रकृतिले पनि उठाइसक्नु भएको हुनाले पर्सेप्सन चाहिँ अब यतापट्टिको सबै प्रगति हेर्दाखेरि हामी चाहिँ यो जुन टार्गेट राखेका छौँ, हामीले विभिन्न टार्गेटहरू राख्दाखेरि त्यो टार्गेट हाई राख्यो हुनाले पर्सेप्सन चाहिँ लो भयो कि त्यो अब त्यो हिसाबले यदि हामी कहीँ 80% हासिल गर्छौँ भनेको छौँ, कहीँ 85% मेन्टेन गर्छौँ भनेको छौँ, कहीँ चाहिँ मतलब चाहिँ 77% जिल्लामा हाम्रो नागरिकको निगरानी सञ्जालहरू हुन्छ भनिसकेपछि सायद पर्सेप्सन त्यो आधारमा चाहिँ बढ्ने भयो हुनाले यसलाई चाहिँ 50कै हाराहारीतिर पुर्याउँदाखेरि चाहिँ राम्रो होला कि 41 भन्नुभन्दा।
छलफल कार्यक्रममा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले भ्रष्टाचार नियन्त्रणका लागि आयोगले गरिरहेको पहल र प्रयास सराहनीय रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि आयोगले आफ्नो उद्देश्य केन्द्रित काममा तदारुकताका साथ लाग्नुपर्ने सुझाव दिनुभयो।
प्राप्त उजुरीको चाहिँ आधार, औचित्य र प्रमाणीकरणको आधारमा यसको प्राथमिकरण गरेर लाने भन्ने एउटा 7.7मा चाहिँ राख्यो भने ठिक हुन्छ कि जस्तो लाग्छ एउटा। र अन्तमा चाहिँ यो यसैको चाहिँ 3 नम्बरको रणनीतिक उद्देश्य जुन अत्यन्त महत्त्वपूर्ण छ, भ्रष्टाचारसँग सम्बन्धित सबै किसिमका सूचना व्यवस्थापन तथा विश्लेषण प्रणालीलाई सुदृढ गर्ने भनेर इन्फर्मेसन टेक्नोलोजी एमआइएसका सबै कुराहरू यो कार्यनीतिमा आएका छन्। खालि यी सबै पाँचैवटा कुरा गर्नलाई चाहिँ जनशक्ति व्यवस्थापन, तालिम, जनशक्तिको चाहिँ यो विकास गर्ने, तालिम गर्ने, क्षमता अभिवृद्धि गर्ने कुरा चाहिँ फोरमोस्ट रिक्वायरमेन्ट हो कि त्यसको लागि भनेर यो चाहिँ यी सबै कुराहरूको लागि चाहिँ आवश्यक जनशक्ति विकास गर्ने, तालिम दिने इत्यादि कुराहरू इन्क्लुड गराउनुपर्छ कि भन्ने लाग्छ।
विभिन्न मन्त्रालयका सचिवहरूको सहभागितामा सम्पन्न छलफलमा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुङ्गानाले सदाचारयुक्त शासकीय प्रणालीको विकास गर्दै भ्रष्टाचार नियन्त्रणका लागि काम गर्ने गरी रणनीति बनाउनु पर्ने सुझाव दिनुभएको थियो।
भ्रष्टाचार नियन्त्रण, प्रभावको न्यूनीकरण भन्दा पनि भ्रष्टाचार नियन्त्रणै गर्ने, प्रभावको नियन्त्रण, भ्रष्टाचारको प्रभावको नियन्त्रण होइन कि भ्रष्टाचारै नियन्त्रण गऱ्यो भने त्यसको चाहिँ आउटकम्सहरू चाहिँ त्यसै नियन्त्रण भएर जान्छ जस्तो लाग्छ। यो क्यापासिटी बिल्डिङका कुराहरू र यो कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणालीका कुराहरू लेखेको कुराहरूलाई अब यसलाई सधैँभरि व्यवस्थित गरेर जाने कारणले गर्दा यसलाई यसैमा परिमाणात्मक रूपमा राख्दा ठिक हुन्छ कि जस्तो लाग्छ है मेरो यति।
छलफल कार्यक्रममा सहभागी उद्योग सचिव एम कुमारी खतिवड़ाले निर्णय गर्ने पद्धति र प्रक्रियालाई थप व्यवस्थित र उपलब्धिमूलक बनाउन कसरी सकिन्छ भन्ने बारे रणनीतिमा केही कुराहरू समेट्न सुझाव दिनुभयो।
डिसिजन चाहिँ प्रभावकारी कार्यान्वयनका लागि बेला बेलामा सचिवहरूको पनि एउटा संयन्त्र नै हाई लेभलको पनि बनाउनु पर्छ कि अख्तियारमा जस्तो लाग्छ। सबै सचिवहरूलाई को पनि यहीँ एउटा त्यो जसरी कन्टिन्यू यो फोकल पर्सनहरूको मिटिङ हुन्छ त्यस्तै नै एउटा अलि अलि ग्याप ग्यापमा आवश्यकता अनुसार त अब गर्ने गरेकै छ आयोगले। त्यो एउटा। र अब यो अलिकति थोरै यो रणनीतिमै पर्छ होला। अब यो कहाँनिर राख्ने भन्ने चाहिँ त्यति भएन। जसरी अब अहिले यो डिसिजनहरू अलिकति रिस्क डिसिजन गर्नलाई चाहिँ यो गाह्रो भइराखेको अवस्था त्यो देखिन्छ। त्यसमा चाहिँ त्यसरी इन्करेज गर्नलाई केही यो अहिले हामीले रणनीति बनाइराख्दाखेरि यदि त्यो चाहिँ राष्ट्रको लागि राम्रो प्लस चाहिँ यो गुड इन्टेन्सनले अब त्यसरी कसरी डिमार्केसन गरेर कसरी अलिकति थोरै इन्करेज गर्न सकिन्छ यो डिसिजन मेकिङलाई भन्ने कतै राख्न सकिन्छ कि भन्ने हो।
आयोगका सहसचिव एवं प्रवक्ता प्रदीप कुमार कोइरालाले आयोगको आगामी 5 वर्षको रणनीतिको खाका प्रस्तुत गर्नुभएको थियो। छलफलमा आयोगका प्रमुख आयुक्त, आयुक्तहरू, सचिव, सहसचिव एवं विभागीय प्रमुखहरू, विभिन्न मन्त्रालयका सचिव र सरकारी निकायका प्रमुख तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। यसअघि आयोगले आफ्नो 5 वर्षे संस्थागत रणनीतिका बारे पूर्व सचिव, विषय विज्ञ, सञ्चारकर्मी लगायतका विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरिसकेको छ। दर्शकवृन्द, सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी हुनुपर्छ। कहीँ कतै तपाईँ सेवाग्राही भएर पुग्नु भएको छ र त्यहाँ ढिलासुस्ती भयो, अनियमितता भयो र भ्रष्टाचार भयो थाहा पाउनुभयो अथवा देख्नुभयो भने एउटा सचेत नागरिक र सेवाग्राहीको हैसियतले तपाईँले त्यसको विरुद्ध आवाज उठाउनु जरुर आवश्यक छ। तपाईँ हामी सबै सेवाग्राही पनि हौँ र एउटा सचेत नागरिकको हैसियतले त्यस्ता अनियमितता, भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माण गर्न सकिनेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।